प्रान्तीय सभाको सचिवज्यूलाई। र आज दशौँ स्मृति दिवसका यही बागमती प्रान्तीय सभाको संयोजक सभामा आज सभाध्यक्ष शालिग्राम लामाज्यू र साथै मङ्गुल नेसनल अर्गनाइजेसनका जिल्ला, मङ्गुल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका प्रवक्ता रिनी तामाङज्यू र यसै गरी केन्द्रीय सभाका सदस्य सभाका सचिव बङ्करज्यू र विशेष सचिवज्यूहरू, केन्द्रीय सभाका सदस्यज्यूहरू र सम्पूर्ण बागमती प्रान्तीय सभाका सदस्यहरू र बागलुङ 13 जिल्लाका प्रतिनिधि गर्दै आउनुभएको गिल्ड सदस्यज्यूहरू र सम्पूर्ण आफ्नो समयलाई व्यस्त राख्दै आज यस स्मृति दिवसलाई सफल भव्य रूपमा उपस्थित हुनुभएको आमा बुबा, दिदीबहिनी, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र धादिङ जिल्लाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। जय मङ्गुल। र आज मलाई लाग्छ कि हामी संसारमा जन्मिसकेर अहिले यो अवस्थामा अथवा हामी मङ्गुल हौँ, हामी मूलवासी हौँ भनेर हामी यसरी गर्वको साथमा यसरी जुटाएर आज कार्यक्रम गर्दै सिलसिलामा डाक्टर मोगल गुरुङले 2036-37 सालदेखि नै यो कुराहरू यो संसारमा यति नै गीतले हामीलाई प्रस्तायो कि यो संसारमा मङ्गुलहरूलाई आफ्नो भाषा, आफ्नो संस्कार, संस्कृति, आफ्नो अस्तित्व नभएको कारणले गर्दाखेरि डाक्टर मोगल गुरुङ कसरी जन्मेको रहेछ मङ्गुलको कोखमा, अथवा डाक्टर मोगल गुरुङ मङ्गुल नसलमा नजन्मेको भएदेखि आज तपाईँ हामी यो अवस्थामा अथवा हामी मङ्गुल भन्ने पनि नपाउने रहेछ भन्ने मलाई गर्व लाग्यो। र हामी अहिलेको परिस्थिति, अहिलेको राजनीतिक हिसाबले अहिले विभिन्न समाचार, विभिन्न माध्यमबाट हामीलाई आफ्नो आफ्नो हातमा अथवा मोबाइलहरू पाइरहेका छौँ। र यति हुँदा पनि तपाईँ हामीले आफू को हो, आफ्नो भाषा, लिपि, संस्कार, आफ्नो अस्तित्व के हो भन्ने कुरो अझै पनि हाम्रो मान्छेलाई नबुझेको जस्तो लाग्छ। किनभनेदेखि हामी अहिलेसम्म उहाँ बितेर गइसकेर पनि दसौँ वर्ष भइसक्यो र दसौँ वर्ष हुँदा पनि आज किन 13वटा जिल्लाको मान्छे यति मात्रै हो र काठमाडौँ भ्यालीमा भएको र एउटा जिल्लाको अथवा एउटा वडाको होला भन्नुपर्दाखेरि र आज यहाँ जति पनि जिल्ला, जति पनि प्रदेशका केन्द्रका सदस्यहरू अथवा पदाधिकारीहरू मात्रै यहाँ उपस्थित देखेको छौँ। अन्य मङ्गुल भन्ने कुरो अझै पनि हामीले बुझेको छैन, अहिले पनि हामीले जानेको रहेनछौँ भन्ने कुराहरू हामी अहिले यो अवस्थामा भयो भनेदेखि भोलि तपाईँ हाम्रो जीवनमा हामी त अहिलेसम्म जन्मेर अहिलेसम्म मलाई के लाग्छ भनेदेखि अहिलेसम्म जन्मेर यो उमेरमा अथवा यो अवस्थासम्ममा हामीले के गरिरहेको छ, कसको लागि गरिरहेको छ भन्ने कुरो अझै पनि मान्छे चेतना छैन रहेछ। भन्दाखेरि आज दसौँ वर्ष भएर पनि मान्छेले जन्मिसकेपछि कि हामी मङ्गुल नसलमा जन्मेर गीतले प्रस्ट्याइसक्यो कि आज मङ्गुल के हो भन्ने कुरो त तपाईँ हामीले बुझ्नु पर्यो नि त। र हामी अहिलेसम्म बस एउटा शिक्षाको प्रति अथवा यो अहिले अघि नै पूर्व वक्ताहरूले भन्नुभयो, त्यो मङ्गुल नेसनल अर्गनाइजेसनको जति पनि यो झोलेहरू अथवा हाम्रै नसलको दाजुभाइहरूले आफूले आफू चिनेको छैन र त्यस कारणले हाम्रो मान्छेहरू अहिले पनि यसरी एकदमै आफ्नो भाषादेखि संस्कार नबुझेको कारणले गर्दाखेरि हामी के हो, अर्काकै लागि मात्रै अथवा आफ्नो नसल, आफ्नो अस्तित्व चाहिँ मेटिरहेको छ। र मैले भन्नु खोजेको कि हामी जन्मेर कि आफ्नो हक र अस्तित्वलाई पनि यसरी डाक्टर गोपाल गुरुङ जस्तो अथवा यो दर्शनमा मङ्गुलमा हामी एउटा सदस्य भएर अथवा हामी कार्यक्रमहरूमा उपस्थित भएर हामीले चाहिँ यो कुराहरू बुझ्यौँ भनेदेखि त भोलि हाम्रो आउने भविष्यले पनि कमसेकम मेरो पुर्खाले, मेरो साग सन्तान, मेरो बाजे बोजूहरूले चाहिँ यसरी चाहिँ नि हामी मङ्गुल रहेछ, नसल रहेछ भनेर चाहिँ एउटा आफ्नो अस्तित्व एउटा भनौँ अहिले इतिहासहरूमा नाम पाउनेछ। र यति पनि गर्नु सकेन भने हामी अहिलेसम्म यो आर्यको नसलमा आर्यको धर्म संस्कारको जाने रमाउने घुमाउने जाने त्यो कुराहरूलाई जाने हजुरहरूले पनि अलिकति चिन्तन मनन गरिदिनु भन्दै अब समयको पाबन्दी छ र म त एउटा जिल्लाको एउटा सदस्य भएको कारणले अथवा अध्यक्षको हैसियतले तपाईँहरूको ममा यो बोल्नै परेको कुरा हो। र हाम्रो अहिले हाम्रो नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब तपाईँहरूले जति पनि कुराहरू राख्नुहुन्छ त्यो